तारापुन्ज, अन्धाको ब्रेल। यो जसको अहिले नामाकरण पनि भएको छैन र जो सायद कथा बन्छ कि अथवा कविता अथवा निबन्ध अथवा प्रबन्ध जेसुकै बनोस्। यो चिज जो म लेखिरहेछु, यो लेखिरहेछु कलमले र मेरो मनमा सम्झना आइरहेछ टाइपराइटरको। टाइपराइटर चिज राम्रो हो र त्यो प्रतीक हो सभ्यताको र म सभ्य छु, कमसेकम सभ्य बन्न खोज्छु र मेरो प्रयास नै उपलब्धिभन्दा कम महत्त्वपूर्ण कहाँ छ र? त अक्षर छन् नि यी टाइपराइटरका, ती व्यक्तित्वपूर्ण छन्, सत्य छन्, कारण तिनको इम्प्रेसन जो कागजमा पर्छन् तिनमा लेस मात्र फरक सम्भव छैन। र मलाई जो टाइपराइटर मनपर्छ सायद त्यो मन पराएको अन्तरतम तथ्य चाहिँ कहिले नबदलिने इम्प्रेसनको एकरूपता होला। मेरो जो कहिले नबदलिने इम्प्रेसनको एकरूपताप्रतिको मोह छ सायद त्यसको कारण होला। मेरो वरिपरि सबै थोक बदलिरहेछ र यो छिनछिनमा रूप फेर्ने हावाबाट म सायद निसासिएको छु र सायद त्यसैले प्राणहीन भए पनि अहिले मलाई त्यही टाइपराइटर चाहिएको छ, कमसेकम सम्झनाका निमित्त। र म सम्झिरहेछु, म टाइपराइटरको किबोर्ड बनौँ र कसैले औँलाले मलाई च्वास्स घोचिदियोस् र त्यस घोचाइबाट मेरो व्यक्तित्व खत्र्याक्क उफ्रेर कागजमा पुगोस् र तोड साथ उम्रिहालोस् एक अक्षरमा। मलाई विश्वास छ मेरा इम्प्रेसनहरू सत्य नै उम्रनेछन्, चाहे मलाई छोइदिने औँलाले असत्य र झुटको नै प्रचारमा अक्षरहरूको व्यवस्थाक्रम मिलाएको होस्। असलमा जे छ व्यवस्थाक्रममै, अझ प्रष्टसँग भन्ने हो भने मर्यादाक्रममा, नत्र मेरा अक्षरको पनि एक सीमा छ र छ सीमा एक व्याकरणको पनि। त्यस सीमाभित्रकै त्यस सानो घरमा कैयन प्रकारका असङ्ख्य व्यवस्थाक्रम छन् र अलिकति व्याकरणको बोझले त्यसका अर्थमा अनेक खेल उमार्न पाउँछन्। फेरि औँला कति छिटा चल्छन् र कागज यति तहका हुन्छन्। म स्वयं मेरा इम्प्रेसनहरूको महत्त्व बुझ्न पाउँदिनँ र पाना समाप्त हुन्छ। मेरो सास फेर्ने ठाउँ सिर्फ एउटै छ, स्पेस बार, जसले अक्षरहरूको एक ग्रुपलाई अर्को ग्रुपबाट छुट्याएको हुन्छ र त्यो छुट्याइमा कागजमा कुनै इम्प्रेसन परेको हुँदैन र कागज अलिकति सरी मात्र दिएको हुन्छ र म एक निमेषलाई बितिसकेको इम्प्रेसनको रूप मात्र पाउँछु, तातो तातो। र मलाई लाग्छ मेरा छापहरूमा, मेरा अक्षरहरूको यो व्यवस्थाक्रममा कति असत्य छपे होलान्, कति मान उक्ति फुटे होलान्, कति सुख दुःख, कति मोह ममता, कति प्रेम घृणा जन्मे होलान् र मलाई भने निर्मित गरिएको छ। यस प्रकारले मेरा अक्षरहरूको केही सिलसिला छैन, सिर्फ उपयोगिताका ध्येयबाट बढी प्रयोग हुने बीचमा छन्, जसलाई मुला चोर औँलाले बार बार घोच्न पाओस् र कम प्रयोग हुने त्यसकै वरिपरि एक घेरामा। यो सब निर्माणमा अनिश्चित एक निश्चितता छ। मलाई बालकृष्ण सम्झीको सम्झना आयो, उहाँको नियमित आकस्मिकताको। को मूर्खले भन्यो मलाई टाइपराइटर इम्प्रेसनको एकरूपताका निमित्त मनपर्छ भनी? मलाई टाइपराइटर त यही अनिश्चितताकै निमित्त मनपर्छ। एउटा अन्यल गज्याङ गुजुङ, एउटा तर्र तर्र, ट्वाक्क ट्वाक्क, टिन्न टिन्न, क्वार्र, यही त जीवन हो। यही अन्यल त साहित्यमा उम्रिरहेछ, यही अन्यल त समाजमा उत्रिरहेछ, यही अन्यल इतिहासमा, धर्ममा, राष्ट्रहरूमा, विश्वहरूमा प्रष्टसँग देखा परिरहेछ। यही अन्यल आकाशका ताराहरूमा कुन चाहिँले हो कहाँ कुन्नी लेखेको छ। ताराहरू अन्धाका निमित्त निर्मित ब्रेलीका अक्षर हुन् रे। र मेरो भनाइ चाहिँ टाइपराइटर दिव्य दृष्टिवाला नयन स्वामीका ब्रेली। छामी हेर, यो कागजमा परेका चोट सुमसुम्याएर थाहा पाऊ औँलाको चोटको तीव्रता, थाहा पाऊ प्रत्येक ठोकरको उद्गम स्रोत। थाहा पाउनै नसकिने त सिर्फ एउटै कुरा छ, जसले चोट हिर्काएको छ त्यसका मनको तीव्रता र त्यसका औँलामा तीव्रतामा कतिको सामञ्जस्य छ। औँलाको प्रत्येक चोटले के मनको चोटको तीव्रता उत्तिकै मात्रामा ओसार्छ? त्यसरी नै जसरी प्रत्येक शब्दले भावनाको तीव्रता र वास्तविक अनुभव अवतरित गर्छ। आहा, अवतरणमा मूलको रूप, मूलको सौन्दर्य, मूलको सत्यता रहन्छ र अवतरणमा जो शब्दको माध्यम छ, जो एक घेरा छ, के त्यसले अन्तर्द्वन्द्वीय र अनेक शक्तिका सङ्घर्षणयुक्त व्यक्तित्व पक्रिन सक्छ र? भावनाको र अनुभवको जो जन्म हुन्छ एक चतुर्थ आयाममा, के अक्षर र शब्द र भाषाका दुई आयामी माध्यमबाट ती दोहोऱ्याइन सक्छन् र? खै कुन्नी, मैले त अनुभव गरेको कुरा, व्यक्त गर्न चाहेको कुरा कहिले पनि व्यक्त गर्न सकिनँ। ती जहिले पनि पङ्गु भई जन्मेका छन् र अङ्गभङ्ग भएको टेढो अस्पष्ट वस्तु मलाई मन पर्दैन। मलाई प्रष्ट, सोझा, सिलिक्क परेको एकनासे, आहा, त्यसैले त भनेको मलाई टाइपराइटर मनपर्छ। मलाई मन नपर्ने त औँला हुन् जसले त्यसका अक्षरलाई घोच्छन्। मलाई मन नपर्ने भाषा हुन् जसले भावनालाई व्यक्त गर्नै सक्दैनन्। कमसेकम भाषालाई त्यति शक्तिवान बनाउन सकियोस् त्यो त्यो कार्बन पेपर बनिदियोस्। मलाई मन नपर्ने साहित्य हुन्। यसमा लेखक कविले वास्तविकता भन्न आँटेको र विकृत गरेको हुन्छ र वास्तविकता के भने संसार टाइपराइटरको हो र टाइपिस्ट सिर्फ कम्पोजिटर हुन्छ, अनाडी हुन्छ, जो टाइप गर्दा गर्दै समाप्त हुन्छ। यो मैले के भन्न खोजेको थिएँ र के भन्न पुगेँ? असलमा म भन्न चाहिरहेको थिएँ वास्तविकता के भने संसार टाइपराइटर जस्तै त्यान्द्रै त्यान्द्राले कि आन्द्रै आन्द्राले भरिएको पेट हो र हामी त्यसलाई भने खोज्दा खोज्दै समाप्त हुन्छौँ। टाइपराइटरप्रतिको यो मेरो मोह छ नि, त्यसको सच्चा कारण के भने त्यसमा आन्द्राको रिक्तता छ र छ भोजनको मिठास। र म अनेक प्रयास गर्छु, अनेक चोट दिन्छु र भाषा फुटाउन खोज्छु, साहित्य निर्माण गर्न खोज्छु, सिर्फ आन्द्रा रसाउन, सिर्फ अलि अलि अरू बढी बाँच्न खोज्न, सिर्फ अझ आफूलाई अल्मलाउन खोज्न, किनभने आजसम्म सब अलमल नै त गरिरहेँ। केही पनि नबुझ्ने अबुझ छु, तर अनुहार यस्तो लाउँछु मानौ म सब जान्दछु। नबुझेको बेला बुझेको अनुहार, बुझेको बेला नबुझेको अनुहार। अकल गुम भएको बेला एकदम गाम्भीर्य र गम्भीरता चाहिएको बेला मुस्कानको छिप्लिने काई। जस्तै म चाहिरहेको थिएँ आन्द्रा र भोकको सम्बन्धमा लेख लेख्न र लेख्न पुगेँ टाइपराइटरमाथि। असलमा टाइपराइटर मलाई पटक्कै मन पर्दैन, म त्यसलाई हृदयदेखि नै घृणा गर्छु। मलाई टाइपराइटर मनपर्छ भन्ने मान्छे, लेख्ने मान्छे, सुन्ने मान्छे र बुझ्ने मान्छे सबै एक नम्बरका मूर्ख हुन्। असलमा मलाई अक्षरै मन पर्दैन, साहित्य नै मन पर्दैन। सायद साहित्य मन पर्दैन भन्ने कुरा माथि कतै भनिसके र के त, म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। साहित्यले के कहिले निर्माण गर्छ? साहित्यले के कहिले बच्चा पाउँछ? त्यसरी नै जसरी आन्द्रा भरिएको बेला मानिसको पौरुष सकबगाउन थाल्छ र सन्तान उत्पत्तिको शक्ति आउँछ। साहित्य, कविता, सत्यम, शिवम, सुन्दरम यी के हुन्? सब अक्षरका खेल मात्र हुन्। अक्षरको एक विशेष मर्यादाक्रम। आजको भोलि नै यिनलाई बदल्न सकिन्छ। यिनलाई म अहिले नै बदल्न सक्छु। यो अर्को कुरा मेरो अवशेष रहन गएको सभ्यताले मलाई छेकोस्। सभ्यता, सभ्यता, सभ्यता भन्दा मलाई श्राद्ध तर्पण गरेको सम्झना आउँछ। सभ्य आचमन, अपसभ्य आचमन, बस यताको झनै उता। म सब कुरा बदल्न सक्छु। मैले बदल्न नसक्ने, सायद कसैले पनि बदल्न नसक्ने एउटै कुरा छ, आन्द्रा र आन्द्राको तेजबाट बारम्बार उम्रेर आउने सृष्टिको क्रिम। म त्यसकारण यो लेखिरहेको चिजलाई आन्द्रा भन्ने नामाकरण गर्छु र यसैलाई म सत्यम शिवम सुन्दरमको उपाधिले विभूषित गर्छु। यो मेरो निर्माण हो, यो मेरो उपज हो, यो मभित्र छ, यो मेरो आफ्नै सन्तान हो। कि आन्द्राको सन्तान म हुँ? मलाई थाहा छैन, म केही पनि जान्दिनँ।